हेलो, नमस्ते and welcome to my channel Beautiful Life। आज मेरो हात यहाँले उस्तै उस्तै देखिरहनु भएको छ, यहाँ हेर्नुहोस् होइन। र म तपाईँलाई आज यति राम्रो फेस प्याक, फेस मास्कको बारेमा बताउँदैछु कि तपाईँ एकदमै अमेजिङ यसको रिजल्ट चाहिँ प्राप्त गर्नुहुनेछ। सो आउनुहोस्, यसलाई बनाउन म सुरु गर्दैछु। धेरै मैले बोल्न चाहिनँ। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ, जहाँ हजुरले धेरै माया गर्नुभएको छ हामीलाई, यसको लागि धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु। र म आज हातमा एप्लाई गरेर यहाँलाई देखाउनेछु यसको रिजल्ट कस्तो हुन्छ भनेर। सो हामी एउटा आलुको दानाबाट यसलाई गर्नेछौँ। हजुरले यसलाई बेलुकाको टाइममा पनि लगाएर सुत्न सक्नुहुन्छ यदि हजुरलाई आलुबाट एलर्जी छैन भने। कसै कसैलाई आलु लगाउँदाखेरि अनुहार चिलाउने हुन्छ, त्यस्तो समस्या भयो भने आलुको एकछिनको इचिङ हो। अहिले धेरै आलुहरू विषादी पनि हुन्छ होइन। घरमै फलेको नेचुरल आलु छ भने तपाईँलाई विषादी कम हुन्छ। भारतबाट आउने आलुहरू निकै ज्यादा विषादी, हाम्रो हेल्थको लागि नराम्रो हुन्छ र स्किनको लागि पनि जुन हेल्थको लागि नराम्रो हुन्छ त्यो स्किनको लागि पनि स्वतः नराम्रो हुन्छ होइन। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियो हामी प्रस्तुत गर्ने गर्छौँ। हजुरको चाया पोतो हटाउनको लागि अनुहारमा लगाउँदा आलुले एकदमै राम्रो भूमिका निर्वाह गर्छ। अब तपाईँलाई एलर्जी नै हुन्छ, घाउ नै हुन्छ, तपाईँलाई एकदमै डाबरै आउँछ भने त तपाईँले युज गर्न सक्नुहुन्न। तर प्राय एकैछिन चिलाए पनि तपाईँले मोइस्चराइजिङ लगाएपछि ठिक भइहाल्छ। चिलचिलाउनु त्यस्तो ठुलो कुरा होइन। कुनै कुनै कुरा लगाउँदाखेरि अनुहार चिलचिलाउँछ, तर चिलचिलाएपछि अनुहारमा डाबर आउँछ, तपाईँलाई घाउ खटिराहरू आउँछ भने तपाईँले त्यो चिज एलर्जी हुन्छ भनेर जानेर युज नगर्नु होला। तर एकछिन अलिअलि चिलचिलाउँदैमा केही हुँदैन। हजुरले त्यो पखालिसकेर राम्रो मोइस्चराइजिङ लाउनु भयो भने त्यो ठिक भइहाल्छ होइन। सो हामी आलुको रसबाट यसलाई बनाउँदैछौँ। कसरी म हजुरलाई देखाउँदैछु लाइभ, एडिटिङ मैले केही पनि गर्ने छैन होइन। र सबैभन्दा पहिले म यसमा आलुको रस निकाल्दैछु। जुन आलुको रस निकाल्न मैले हजुरलाई देखाइरहेको छु। यसरी आलुलाई कोरेसोमा कोरेर यसको रस निकाल्नुहोस्। यो जुन झागवाला रस हुन्छ यसले तपाईँको स्किनलाई अत्यन्तै बेनिफिट, राम्रो चाहिँ रिजल्ट दिन्छ। सो एउटा दाना आलु लिनुहोस् अनि यसरी आलुबाट हजुरले रस निकाल्नुहोस्। यो रस हामी स्किनको लागि युज गर्नेछौँ। आलुको पेस्टै सहित लगाउँदा पनि हुन्छ र रसै हामीलाई चाहिने हो। सो मैले रस निकालेँ होइन। आलुलाई मिक्सरमा पिसेर यसको पेस्टै युज गर्दा पनि हुन्छ हजुरले हुन चाहिँ, तर आलु बेस्ट छ। सो मैले यसरी आलुको रस यहाँ निकालेको छु। आलुको रस निकालिसकेपछि हामी यसमा फेस मास्क तयार गर्दैछौँ त होइन। अब हजुरले आलुको रस तपाईँलाई चिलाउँदैन, एलर्जी हुँदैन, स्किन ओइली छ, एकदमै हजुरलाई सुट हुन्छ भने यसलाई हजुरले होल नाइट पनि लाउन सक्नुहुन्छ। अनि मेरो छोरी चाहिँ छेउमा बसेर पुरा कपी गरिरहेछ है, मेरो बोलेर कपी गरिरहेछ। हाई भनिदियो सबैलाई, नमस्ते भनिदियो। It's me Divyanshi Dangal, Prajita daughter. Hare Krishna भनिदियो सबैलाई। तिमी मलाई के भनेर बोलाउँछौ? के भन्छौ? के भन्छौ अरे? माता भन्छौ। हस्, गुड गर्ल। ओके, यो हजुरले यसरी आलुको पेस्ट निकाल्ने। आलुको पेस्टमा अब हजुरले मिक्स गरिदिनु पर्ने हुन्छ र मिल्क, यानि कि काँचो दुध। काँचो दुध एकदमै राम्रो हुन्छ स्किनमा। आलुको रस एक चम्चा छ, सो अलिकति आधा चम्चा जति अथवा एक चम्चै आलुको रस हजुरले, दुध, काँचो दुध हजुरले मिक्स गरिदिनुहोस्। र यसमा थोरै टर्मरिक पाउडर लगाइदिएर हजुरले यसलाई होल नाइट स्किनमा लगाएर पनि सुत्न सक्नुहुन्छ है। रातभरि लगाएर सुत्न सक्नुहुन्छ यदि तपाईँलाई एलर्जी इचिङ हुँदैन भने। यसले स्किन यति गोरो बनाइदिन्छ, यति नेचुरल्ली तपाईँलाई क्लिन्जिङ गर्छ होइन। सो नगर्नुहोस्, रातभरि लाउनु पर्दैन। सबैलाई वाक्क लाग्छ, मलाई पनि दिक्क लाग्छ राति लाएर सुत्ने यस्तो कुराहरू होइन। सो म तपाईँलाई प्याकै बनाएर चाहिँ देखाउँदैछु। सो काँचो दुध, आलुको रस र बेसारको यही मात्रै चिजलाई तपाईँले यसरी स्किनमा लगाएर होल नाइट छोडिदिनु भयो भने तपाईँको स्किन बिहान उठ्दा अत्यन्तै धेरै उज्यालो र गोरो हुन्छ होइन। अब तपाईँलाई यो रातभरि, ल ल एकछिन है, रातभरि यसरी राख्न तपाईँलाई मन पर्दैन भने यसलाई तपाईँले 1 घन्टा राखेर धुन पनि सक्नुहुन्छ। र हामी चाहिँ फेस मास्क बनाउँदैछौँ। सो फेस मास्कको लागि हजुरले चन्दनको धुलो अथवा चामलको पिठो यसमा मिक्स गरिदिनुहोस्। म यहाँ चन्दनको धुलो र मुल्तानी माटोको पेस्ट जुन मसँग छ यो मिक्स गर्दैछु है। यसलाई मिक्स गरिदिनुहोस्।
अनि त्यसपछि थोरै हनी हालिदिनुहोस् यसमा, मह राखिदिनुहोस्। मैले अघि नै भने हजुरलाई, एकछिनमा खानुहोस् है, म एकछिन ल यहाँ म भिडियो बनाइसक्छु भने। अघि नै मैले हजुरलाई के भनिरहेको थिएँ भने हजुरले यत्तिकै पनि लाउन सक्नुहुन्छ यो मास्क, फेस मास्क तयार नगरी क्लिन्जिङको रूपमा होइन, रातभरि राखेर पनि सुत्न सक्नुहुन्छ तपाईँले दुध, बेसार र आलुको रसको जुन पेस्ट छ त्यसलाई होइन, अथवा आलुको रसको साटो टमाटरको रस पनि हजुरले युज गर्न सक्नुहुन्छ। आलु चिलाउँछ भने, टमाटर चिलाउँछ भने काँक्राको रस पनि मिक्स गर्न सक्नुहुन्छ। काँक्राको रस, बेसार अनि त्यसपछि काँचो दुध है, रातभरि लाएर सुत्नु भने तपाईँको डार्क सर्कल हट्छ, तपाईँको ट्यानहरू ठिक हुन्छ, तपाईँको रिङ्कलहरू ठिक हुन्छ, स्किन एकदमै राम्रो हुन्छ। सो यो चाहिँ भयो तपाईँको लागि फेस मास्क। यहाँ चाहिँ मैले चन्दन र मुल्तानी माटोको पेस्ट लगाएँ, आलुको रस लगाएँ, मह लगाएँ अनि काँचो दुध लगाएँ। अब आउनुहोस् यसलाई एप्लाई गरौँ स्किनमा। यसले कस्तो रिजल्ट दिन्छ म जस्ट हजुरलाई 2 मिनट्स चाहिँ लाइभ मसाज गरेर देखाउँछु है त। तपाईँले स्किनलाई क्लिन्जिङ गर्नुपर्ने हुन्छ। यसरी तपाईँले चन्दन त सफ्ट हुन्छ, हजुरले स्किनलाई हल्का स्क्रब पनि गर्छ होइन, सफा पनि गर्छ। यहाँ जहाँ म यहाँदेखि यता गर्छु, यहाँदेखि यता गर्दिनँ र अर्को हात र यो हातको डिफ्रेन्स अनि अथवा यो तपाईँलाई यसले कसरी तपाईँको एकैछिनमा तपाईँको स्किनलाई गोरो बनाउँछ। र हिजो मैले जुन फेस मास्क हामीले फेस प्याक बनाएका छौँ, डे स्किनको फेस प्याक, जुन एकदमै एकजना काली फुच्ची छिन्, उनलाई म भरे एप्लाई गरेर देखाउँदैछु। उनी चाहिँ स्कुलबाट आएर चाहिँ मामु मलाई किन काली जन्माएको, मलाई चाहिँ स्कुलमा सबैले काली भन्छन्, बरु मारिदिनु नि भन्दै भन्छन् रे भनेर उसको मामुले मलाई सुनाउँदै हुनुहुन्थ्यो। सो उनलाई मैले एउटा गिफ्ट ह्याम्पर दिने विचार गरेको छु, एउटा प्याक, र उनकै स्किनमा त्यसलाई म एप्लाई पनि गरेर देखाउनेछु। अहिले बच्चाहरूलाई त्यसरी चाहिँ भनिदिँदा स्कुलमा पनि जिस्काउँदा उनीहरू डिप्रेसनमा जाने हुन्छ होइन। अहिलेदेखि नै अब पढाइभन्दा ज्यादा आफू राम्री भइन भन्ने फिल भएपछि उसले कसरी पढ्छ होला भन्नु त। त्यही भएर उसलाई चाहिँ अलिकति शिक्षा दिनु पनि आवश्यक छ। उसको मामुलाई मलाई भेट्न मन लागेको छ एकचोटि, र नानीको फेसमा म एप्लाई गरेर यसको रिजल्ट पनि देखाउनेछु। मलाई भर्खरै हिजोको दिन मात्रै भन्नुभएको थियो होइन, त्यही भएर मैले एउटा गिफ्ट ह्याम्पर उहाँलाई दिने विचार गरेँ। अब किनेर दिने मनसायमा पनि हुनुहुन्न उहाँ होइन, it's okay. So म उहाँलाई एउटा प्याक पनि दिनेछु र उनलाई एप्लाई पनि गरिदिनेछु फेसमा, जसको रिजल्ट हजुरलाई म सो गर्नेछु। किनकि हामीले हरेक फेस प्याक बनाउँदाखेरि चाहिँ हजुरलाई रिजल्ट पनि देखाइरहेको हुन्छौँ, अनि त्यसको साइड इफेक्ट छ छैन पनि चेक गरिरहेको हुन्छौँ होइन। प्रायः चाहिँ म आफ्नो फेसमा एप्लाई गरेर देखाउनेछु। हजुर मेरो पुत्री के भयो? माता भन्दा हुन्छ, छोरीले माताजी भन्छन्। म को अरे हजुरको? मलाई के भनेर बोलाइसिन्छ हजुरले? के भन्छौ? र यसरी हल्का स्किनलाई 2 मिनट मसाज गर्नुहोस्। हातमा भएकोले म यसरी स्क्रब गर्दैछु, अनुहारमा चाहिँ मिल्दैन यसरी होइन, हल्का हातले यसरी गर्नुपर्छ अनुहारमा गर्दा चाहिँ। र अनुहारमा चाहिँ केही गर्नु पर्दैन, हजुरले यसरी यसको फेस मास्क बनाएर लगाइदिनुहोस्। 2 मिनट मसाज गरेपछि पुरै स्किनमा यसरी यसको मास्क बनाएर लगाइदिनुहोस् र आफ्टर 20 मिनट्स फेसलाई सफा पानीले वास गर्नुहोस्। त्यसपछि यसले रिजल्ट कस्तो दिन्छ त्यो हेर्न लायकको हुनेछ। मेरो ह्यान्डको रिजल्ट चाहिँ म हजुरलाई लाइभ देखाउँदैछु। सो म 2 मिनट मात्रै यसलाई हल्का हातले मसाज गर्दैछु र 20 मिनट राखिसकेपछि हल्का हातले यसरी नै मसाज गरेर यसलाई सफा पानीले वास गरिदिनुहोस्। यसको रिजल्ट लाजवाफ हुनेछ। तपाईँको स्किन कालो छ, ट्यानहरू भइरहेछ, ब्ल्याक हेड छ, व्हाइट हेड छ, तपाईँलाई सफा अनुहार मनपर्छ, ग्लोइङ मनपर्छ, नेचुरली क्लिन्जिङ भएको त्यस्तो मनपर्छ भने this is perfect for you. So आउनुहोस्, यसलाई म पखाल्दैछु। 2 मिनट गरेँ होला मैले होइन। सो यसलाई म सफा पानीले वास गरिदिएँ। यसको रिजल्ट अब हेर्न लायकको हुन्छ कि भन्ने छ मलाई होइन। ल हेर्नुहोस् यसले कस्तो रिजल्ट दिन्छ। यहाँनिर फरक हेर्नुहोस् है, यहाँदेखि मैले गरेको छु यतातिर हेर्नुहोस् होइन, यहाँदेखि यता त मैले गरेको छैन होइन। अनि यो दुईवटा हातको डिफ्रेन्स हेर्नुहोस्, अब म हजुरलाई नजिकबाट देखाउँछु। ल हेर्नुहोस् दुईवटा हातको डिफ्रेन्स कस्तो छ। यो जस्ट मैले 2 मिनट्स गरेको छु भने साइड इफेक्ट त जिरो छ, केही साइड इफेक्ट हुनेवालै छैन यसको होइन, केही पनि हुँदैन। तपाईँले मजाले स्किनमा लाउन सक्नुहुन्छ, यसलाई डेली पनि प्रयोग गर्न सक्नुहुन्छ। Dry skin, oily skin, both स्किनको लागि राम्रो छ। ड्राई स्किन हुनेले बस यसमा मुल्तानी माटोले अझ ड्राई बनाउँछ, त्यसकारण चन्दनको पिठो अनि त्यसपछि ओट्स युज गर्दा राम्रो है। ल हेर्नुहोस् के भन्नुहुन्छ तपाईँ, मैले यहाँ हजुरलाई कुनै चिटिङ त गरेको छैन, एकदमै सिम्पल तरिकाले देखाइरहेको छु। सो यो पर्फेक्ट हुनेछ हजुरको लागि। ट्राई it, try गर्नुहोला, स्किनलाई घरमै राम्ररी बनाउनु होला। यो तपाईँले मार्केटमा गएर 5000 बराबरको फेसियल गरिदियो भन्दा पनि यो रिजल्ट आउँदैन, ग्यारेन्टी लेखेर दिन्छु हौ म है। त्यो कारण एप्लाई गर्नुहोस्। कस्तो छ अवश्य कमेन्ट्स गर्नुहोला। Thanks for watching, love you all. आफ्नो ख्याल गर्नुहोला। हाम्रो फेस प्याक चाहिँ भरे म एप्लाई गरेर देखाउने छु, मैले भनेको फुच्चीको फेसमा। So thank you so much. आफ्नो ख्याल गर्नुहोस्, take care, love you all, bye bye. यसलाई ट्राई गर्नु होला है। जे लाग्छ कमेन्ट्स गर्नुहोस्, एज you विस। मैले हजुरलाई केही भन्ने कुरा आउँदैन होइन, यति कुरा हो। You are my God, तपाईँहरू मेरो लागि भगवान् सर हो। Thank you so much, love you all, take care, bye bye. मन पऱ्यो भने मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् है।